नेपाल भारत 70 किलोमिटर खुल्ला सिमाना जोडिएको रूपन्देहीमा साना हातहतियारको दुरुपयोग हुन सक्ने भन्दै रूपन्देही प्रहरीले त्यसतर्फ विशेष सजगता अपनाई अप्रेसन नै सुरु गरेको छ। सीमावर्ती क्षेत्र रूपन्देहीमा भइपरि आउन सक्ने खतरालाई चिर्न रूपन्देही प्रहरी प्रमुख एसपी प्रदीप बहादुर छेत्रीको विशेष योजनामा विशेष टोली नै परिचालन गरी साना हतियार खोजी कार्य सुरु गरिएको हो। यसैबीच प्रहरीको विशेष टोलीले 2 थान कटुवा पिस्तोल, 2 थान KF special long range cartridge 2 थान, 5 थान गोली, 1 थान खुकुरी बरामद गरेको छ। हतियार सहित प्रहरीले भारत सिद्धार्थनगर डिहवा बस्ने 52 वर्षीय रमजान खान र वर्ष 42 को सञ्जय पासीलाई रूपन्देहीको गैडाहावाबाट पक्राउ गरेको हो। प्रहरीले रूपन्देही जिल्लालाई अपराध मुक्त जिल्ला बनाउने अभियान सहित थालेको अभियानमा पक्राउ परेका हुन्। प्रहरीले बैंकिङ ठगी कसुरमा नक्कली सुन बैंकमा धितो राखी ठगेको अभियोगमा 9 जनालाई पक्राउ गरेको थियो। गोर्खा फाइनान्स लिमिटेड पाडसरी शाखामा नक्कली सुन धितो राखेर ठगी गरेको अभियोगमा सिद्धार्थनगर वडा नम्बर 8 का आदित्य राणा, राजु राणा, तिलोत्तमा वडा नम्बर 8 बस्ने भूमिसरा सुनार, चन्द्रबहादुर सुनार, तिलोत्तमा 6 बस्ने गायत्री पाण्डे मगर, विकास थापा, प्रकाश भट्टराई, तिलोत्तमा 5 का मनिष आचार्य र तिलोत्तमा 14 का अनिल विकलाई समेत पक्राउ गरेको हो।